धरतीको बोझै बनाएर जन्माएछन् नि,
यसरी अर्कामा, यसरी अर्कालाई औँला उठाउनुमा अगाडि यसरी ल,
रोल एक्सन।
बोझै बनाएर जन्माएछन् नि।
यसरी अर्कालाई औँला उठाउनु अगाडि आफ्नो बारेमा नि विचार गर्नुपर्छ काका। तपाईँ जतिको चोर फटा डाका त छैन नि, तपाईँभन्दा त सज्जनै हो म।
बास पुग्यो ल अब।
यहाँभन्दा मलाई के चाहियो?
बास जाऊ, बास आऊ भाइ।
वीरेन्द्र सर
अँ।
हिँड्छौँ माथि डाँडातिर हावा खान।
खालि हावा मात्रै खुवाउँछस्? कहिले त चिया खुवाउनु, खाजा खुवाउनु, खालि हावा मात्रै खाने कुरा।
त्यही डाँडातिर लगेन, हावा खुवाएन, समय दिएन भनेर कतिका गर्लफ्रेन्डले ब्रेकअप दिएका छन्। मैले त तँलाई डाँडातिर लगेर हावा खुवाएर समय त टन्न दिएको छु नि।
बास ठिकै।
काका घरमा छैन नि,
छैन।
यहाँ आइज न एकछिन, आइज न।
बास ल आऊ त यहाँ।
म मेरो छोरी के मेरो छोरी टिका लगाएर दिनलाई मेरो छोरी चामलको अक्षता हो? ल ठिकै छ, मैले तँलाई छोरी दिएँ रे, ज्वाइँसँग बसेर एउटा राम्रो फोटो खिचौँ न भनेर फोटो खिच्दा यसो हेर्दाखेरि हलीसँग मुखिया बसे जस्तो देखिन्छ, अरूलाई देखाउँदाखेरि। त्यसमाथि तँलाई छोरी दिनलाई के छ तेरो? न रूप छ, न जागिर छ, न रङ्ग छ, होइन? तेरो बाउ आमाले पनि तँलाई कस्तो।
धरतीको बोझै रहेछ।
नमस्ते सम्पूर्ण नेपाली दाजुभाइहरूलाई। यो बिहानी समयको मैले तपाईहरुसँग सानो एउटा रिक्वेस्ट अथवा एउटा केही कुरा राख्न लागेको छु। म तपाईहरुको प्यारो भाइ, साथी, मित्र, तपाईले बनाउनु भएको यो हाँस्य कलाकार राजेन्द्र गिरी जादुगर गुन्द्रुके। मेरो आफ्नो एउटा युट्युब नयाँ खोलेको छु। खोल्न त धेरै भयो, तैपनि मैले हरेक क्लिपहरू हाल्थेँ जुन हर्के हल्दारको बढी हैन। हजुरले यसो हेरेर लाइक, कमेन्ट, सेयर गर्नुहोला। तपाईहरुको सपोर्ट माया रहिरहोस्। कुनै कमजोरी भने मलाई क्षमा दिनुहोला।
घिउ हालौँ कि तेल?
तपाईहरुकै भाइ साथी हस्त लाइक, कमेन्ट, लभ you.